दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम जनआवाज हेर्नको निम्ति टेलिभिजन सेट अगाडि र इन्टरनेट अनलाइन माध्यमद्वारा विश्वभर एकैसाथ जुटिरहनुभएका तमाम तमाम आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता निर्मल बुढाको यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रका विभिन्न प्रमुख व्यक्तित्वहरूसँग संवाद गर्दै आइरहेका छौँ, विविध विषयमा संवाद अनि बहस गर्दै आइरहेका छौँ। पछिल्लो समयमा हामीले चाहिँ यहाँहरूलाई जानकारी गराइरहेका छौँ, स्थानीय तहको निर्वाचन भएको आज ठिक 3 वर्ष पुरा भएको छ। 3 वर्षको कार्यकाल पुरा हुँदै गर्दा जनप्रतिनिधिज्यूहरूले के कस्ता कार्यहरू गरिरहनु भएको छ, उहाँहरूका कार्यहरूलाई हामी समीक्षा गरिरहेका छौँ। प्रत्येक पालिका स्तरमा पुगेर यो अभियान नै चलाइरहेका छौँ। पक्कै पनि आज पनि हामी संवाद गर्नको निमित्त आएका छौँ र यस वडा कार्यालयले गरेका गतिविधिहरू बारेमा समीक्षा गर्नको निमित्त र आगामी 2 वर्षको कार्यकालमा के कस्ता कार्यहरू गर्ने योजनाहरू बनाइरहनु भएको छ भनेर संवाद गर्नको निमित्त घोराही उपमहानगरपालिकाको वडा नम्बर 16 को वडा कार्यालयमा रहेका छौँ। यस वडाका वडा अध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व तारा बहादुर डि सी ज्यू हुनुहुन्छ। उहाँसँग संवाद गर्न गइरहेको छु। ढिला नगरी म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
थोरै मास्क तल गराइदिनु सर। निकै आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ यहाँ?
हजुर, ठिकै छ।
के छ अब यहाँहरूले यो वाडाको वाडा अध्यक्ष भएको आज ठ्याक्कै 3 वर्ष पनि पुरा हुँदैछ। 3 वर्षको कार्यकालमा के के भए गतिविधिहरू हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
हजुर, धन्यवाद। हाम्रो यस 16 वडामा अहिले 3 वर्ष चाहिँ स्थानीय सरकार आज 3 वर्ष पुरा भइसकेको छ।
हजुर
र यसमा म अहिले पहिले हाम्रो म आउनुभन्दा पहिले पहिलो निर्वाचनमा म दोस्रो उपनिर्वाचनपछि यही मङ्सिरको 14 गते भएको निर्वाचनमा आएको।
हजुर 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 हजुर
अहिले म यहाँ कार्यरत भएको 10 महिना भयो।
हजुर हजुर
मभन्दा पहिले लक्ष्मी प्रसाद बुढाज्यू अध्यक्ष हुनुहुन्थ्यो। उहाँको कारणवश निधन हुनुभएकोमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु।
हजुर एकदमै हाम्रो तर्फबाट पनि।
र अहिलेको 3 वर्षको जुन अन्तर्कालमा जुन कामहरू, जुन हाम्रो वडामा विकासका निर्माण कामहरू उहाँले जुन 2 वर्षमा 3 वर्षमा जुन बाटाहरू भए, त्यसपछिबाट तपाईँको कृषिमा तरकारी मुलुकका कृषि समुदायहरू अनि त्यसै किसिमको बाटाघाटा अनि त्यसमा पानी, खानेपानीको अनि स्वास्थ्य शिविर हाम्रो वडामा छ।
हजुर हजुर हजुर
अनि हाम्रो वडामा 3वटा स्वास्थ्य, अरे 3वटा के भन्छ सरकारी स्कुलहरू छन्। निरन्तरता उहाँले जुन कामलाई निरन्तरता गरिरहनु भएको छ त्यसलाई म जोडेर निरन्तरता अगाडि अहिले म आएदेखि मेरो कार्यकालदेखि निरन्तरता दिइरहेको छु। र साथै यस वडामा बाटाहरू, पूर्वाधारका बाटाहरू कुनै बाटो पिचमा भएको छ होइन, कुनै ग्राभेल छ, कुनै हुने क्रममा छ। यस्तै 3 वर्षमा अहिले म आएदेखि तपाईँको त्यही बाटाघाटा पूर्वाधार कामहरू, विकासका निर्माणका कामहरू, शिक्षा, स्वास्थ्य अनि खानेपानीमा जोड दिइरहेको छु।
अध्यक्षज्यू, अब विशेष गरेर यहाँ आउँदै गर्दा अब खानेपानीका कुरा गरौँ, स्वास्थ्य, विद्युतका होइन, सम्पूर्ण यहाँका यो 16 नम्बर वाडाका नागरिकहरूले पाइरहेको अवस्था छ कि छैन? प्रत्येक टोल बस्तीहरूमा पुगेको छ यहाँहरूले विद्युत लाइनहरू विस्तार के भएको छ कि छैन?
विद्युत लाइन विस्तार हाम्रो 16 वडामा मैले बुझेअनुसार विद्युत लाइन गएकै छ।
प्रश्न पार्ने।
कुनै कुनै ठाउँमा पोलहरू गाडेको छ, त्यसमा अब तार जोड्न बाँकी होला, तर विद्युत तार चाहिँ हाम्रो वडामा विद्युत चाहिँ पुगेकै छ। अब अलिकति टाढाबाट पनि लानु भएको छ, तर अब सबै ठाउँमा पोलहरू गाडिएको छ। अब त्यसमा यही वर्षभित्र हामीले सबै पोलहरूमा तार जडान गर्नेछौँ।
अब थोरै यो कोरोना भाइरस कोभिड-19ले पनि धेरै प्रभाव पार्यो होइन। पछिल्लो समयमा लगभग देशमा लकडाउन पनि लाग्यो। यहाँ भर्खरै निर्वाचित भएर आइसकेपछि ठुलो यो एउटा महामारी रूपसँग सामना गर्नुपर्ने स्थिति आयो।
हजुर,
यहाँ एउटा वार्ड अध्यक्ष, नव वार्ड अध्यक्षको रूपमा उपनिर्वाचनबाट भएर आउँदै गर्दा अब यो महामारीसँग सामना गर्नको निमित्त विशेष गरेर यहाँको भूमिका के रह्यो बढाइदिनुहोस् हाम्रो दर्शकलाई।
जुन यो विश्वभरि फैलिएको यो जुन महामारी, यो कोभिड-19 भन्छ, कोरोना भाइरस, म आएको 3-4 महिनापछि यो चैतको 11 गतेदेखि समथिङ लकडाउन नभए महामारी आइसक्यो।
हजुर।
त्यसमा हामीले अब हामी यो सबै टिम म लगायत हाम्रो एउटा समिति, विपद व्यवस्थापन समिति टिम गठन गरेर हामी सम्पूर्ण वडावासी मिलेर हामीले यसमा जनतालाई सचेतनामूलक कार्यक्रम सचेतनामूलक, त्यसपछि हामीले उहाँहरूलाई क्वारेन्टाइनको व्यवस्था, हामीले वडामा 3वटा क्वारेन्टाइन व्यवस्था गरेका थियौँ।
हजुर हजुर
जो इन्डियाबाट विदेशबाट आउनेलाई हामीले क्वारेन्टाइनमा राखेर उहाँहरूको चेक जाँच पश्चात उहाँहरूलाई हामीले नेगेटिभ आयो गएर पोजिटिभ आएपछि आइसोलेसन थियो, त्यसमा पठाउने।
हजुर
हामी चाहिँ दिनरात खटेर हामीले सके जति हामीले यो कोभिड-19लाई हाम्रो वडावासी जनतालाई हामी हिँडडुल गरेर हामी जनचेतनामूलक साबुन पानीले हात धुने र सरसफाइमा ध्यान दिने, मास्क प्रयोग गर्ने जस्ता हामीले मास्क पनि वितरण गऱ्यौँ है।
हजुर हजुर हजुर
त्यसपछि त्यस्तै किसिमको कार्यहरू गर्दै हामीले गरेर।
हजुर। अब यो सँगै अब अध्यक्षज्यू, विशेष गरेर यो लकडाउनले होइन यो हजुरको वाडा कार्यालयभित्रका नागरिकहरू सबै सम्पन्न त हुनुहुन्न होला होइन, एकदमै अब कोही निम्न वर्ग, दैनिक ज्याला मजदुरी गरेर खाने अब त्यो श्रमजीवी वर्गलाई चाहिँ एकदमै असर प्रभाव पारेको थियो।
हजुर हजुर।
त्यो समयमा त्यतिखेरको अवस्थामा यहाँहरूले राहतका कुराहरू छन् होइन, विभिन्न अब राज्यले एकद्वार प्रणाली पनि भनेको थियो। एकद्वार प्रणालीको माध्यमद्वारा यहाँहरूले विशेष अन्य सङ्घ संस्थाहरूसँग सहकारी समन्वय कतिको गर्नुभयो, कतिपटक यहाँहरूले चाहिँ राहतहरू दिन सफल हुनुभयो? बढाइदिनुहोस् हाम्रो।
जुन यो लकडाउनको अभावमा जुन ज्याला मजदुरी गरेर जुन खाने व्यक्ति त्यो हुनुहुन्थ्यो, उहाँहरूलाई हाम्रो वडामा जुन एक दर प्रणाली भन्ने थियो हाम्रो सरकारद्वारा नगरपालिकादेखि हामीले गरिन्थ्यो। तर त्यसमा के भयो, हामीले उहाँहरूको टोल टोलमा पत्र पठायौँ, लिस्ट माग्यौँ, हामीसँग कति मजदुर हुनुहुन्छ, हामी टोल टोलमा पत्र पठाएर उहाँहरूले लिस्ट पठाइदिनु भयो। त्यो लिस्टको आधारमा हामीले कुनै संस्था अथवा कुनै हाम्रो वडामा भएका हामी कोही व्यक्तिहरूबाट सहयोग मागेर,
हजुर
व्यक्तिबाट सहयोग मानेर अनि कुनै सङ्घ संस्था अनि त्यसपछिबाट फ्याक्ट्रीहरू यस्तो यस्तो अनि स्कुलहरूले हाम्रो वडालाई धेरै नै सहयोग गर्यो।
हजुर
हाम्रो वडावासीले सहयोगबाट नै हामीलाई संस्था अनि व्यक्ति, त्यसपछिबाट हाम्रो फ्याक्ट्रीहरू यस्ता यस्ता सङ्घ संस्था जुन हुनुहुन्थ्यो उहाँहरूले हामीलाई सहयोग गरेर हामीले सबैलाई मिलाएर हामीले लिस्ट आएको अनुसार हामीले पहिलो चरण बाँट्यौँ अनि त्यसपछिबाट फेरि दोस्रो चरण बाँट्यौँ। चाहिँ राहत हामीले टोलबाट लिस्ट अनुसारको राहत हामीले सहयोगदाताहरूले जो दाताहरूले सहयोग गर्नुभयो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
हजुर
जुन हाम्रो वडालाई उहाँहरूले सहयोग गर्नुभयो र हामीले त्यसै सहयोगको मार्फतबाट हामीले बाँटेका थियौँ, राहत वितरण गरेको थियौँ।
हजुर। राहतहरू पनि वितरण गर्नुभयो होइन, खाद्यान्नहरू वितरण गर्नुभएको थियो।
हजुर, खाद्यान्नहरू दाल चामल त्यस्ता किसिमको खाद्यान्न जो मजदुर एकदमै मजदुर छ, जो बिहान बेलुका बिहान काम गरेर बेलुका छाक टार्न उसलाई गाह्रो हुन्छ, त्यस्ता व्यक्तिहरूलाई हामीले पहिचान गरेर टोलवासीबाट उहाँले पहिचान गरेर बाँटेका थियौँ।
पहिचान गरेर होइन। त्योसँगै अब अर्को के समस्या छ भनेदेखि अब एउटा बालबालिकाहरूलाई शिक्षा क्षेत्रमा त झनै एकदमै होइन यसले नराम्रो तरिकाले असर पुर्याएको छ।
हजुर हजुर
यो समयमा यहाँहरूले अहिलेको अवस्थामा यो वाडाका जति छन् विद्यालयहरूमा अब कतिपय विद्यालयहरूमा क्वारेन्टाइनको होइन अब व्यवस्थापन गरिएको थियो, त्यहाँ पढाउने कुरा पनि भएन।
हजुर।
यत्रो महामारीको रूपमा के अरे यो कोरोना भाइरस चाहिँ फैलिँदै गर्दाखेरि त्यतिखेर यो शिक्षा शिक्षण सबै ठप्प थिए। अहिलेसम्म के छ, यहाँहरूले कुनै माध्यम त अप्नाउनु भएको छ होला नि त? अब धेरै इन्टरनेट अनलाइनबाट पनि पढाउने, त्यसपछि गएर रेडियो टेलिभिजनहरूबाट होइन पढाउने चाहिँ त्यो व्यवस्था एउटा टोलहरूमा पनि गएर चाहिँ सामाजिक दूरीहरू कायम गर्दै त्यहाँनिर पनि एउटा पठन पाठनको लागि अर्थात् पढाउनको लागि अलिकति व्यवस्थापन गरिरहेको देख्छौँ हामी अन्य वाडाहरूमा।
ए
यहाँहरूले के गर्नुभएको छ अध्यक्षज्यू?
त्यस्तो अहिले जस्तो हामीले अब क्वारेन्टाइन चाहिँ स्कुलमा गरायो होइन, अब त्यसमा चाहिँ अहिले सरकारले जो अब त्यस्तो क्वारेन्टाइन बनाएको स्कुलमा अहिले यस्तो महामारी फैलिएको रूपमा झन् अब सङ्क्रमित बढ्ला भन्ने क्रममा त्यसमा हामीले अब स्कुलहरू चालु भएको छैन हाम्रो वडामा होइन, हाम्रो वडामा सायद कहीँ पनि चालु भएको छैन होला।
र अहिले एकदमै कति 5औँ 6 उमेरमा भइसक्यो।
हजुर
अब साना बालबालिकाहरूदेखि लिएर विद्यार्थीहरू त अब घरमै बस्ने, उनीहरूलाई अलिकति त्यस्तो परिस्थिति एकदमै गाह्रो छ।
हजुर
अब कुनै कुनै बेला इन्टरनेट अथवा त्यसबाट पनि टिभी मार्फत पनि पढाइन्थ्यो होइन।
हजुर हजुर
तर त्यो पनि अलिक सम्भव जस्तो खासै अब कसो गर्नु होला नहोला सम्भव देखिन। तर हाम्रो यहाँ एकदम बोर्डिङ उहाँले फोन गर्नुहुन्थ्यो, टोलमा गएर कुनै कुनै टोलमा चाहिँ पहिले यसो 5-7 जना मिलाएर पढाउने कुनै कुनै टोलमा त्यस्तो देखिएको अवस्था छ।
हजुर
तर अहिले खासै यहाँ हाम्रो बोर्डिङहरू पनि 4वटा बोर्डिङ छ यहाँ।
हजुर हजुर
उहाँ बोर्डिङ एकजना उहाँ प्रिन्सिपल सरले फोन गर्नुभएको थियो कि टोल टोलमा गएर हामीले अब 10-15 जना ग्रुप गराएर पढाउन चाहिँ प्रोसेसमा छौँ भनेर भन्नुभएको थियो।
हजुर
तर अहिले यो जुन महामारी अहिले झन् पछिको स्थितिमा आएर झन् धेरै नै बढी अहिले नै घोराहीमा जुन देखिएको छ पोजिटिभ, त्यसले गर्दाखेरि समुदायमा फैलियो लागि भन्ने डर पनि ले गर्दा पनि अलिकति उहाँले चाहिँ त्यस्तो क्रम चाहिँ यहाँ जानकारी आएको छ।
एकदम हजुर हजुर।
त्यस्तो अहिले खासै
एउटा यो प्रधानमन्त्री स्वरोजगार भन्ने एउटा कार्यक्रम पनि लागू भइरहेको छ। यहाँहरूको वडा कार्यालयमा कतिको प्रभाव ढङ्गले यो सञ्चालनमा रहेको छ?
प्रधानमन्त्री रोजगार
युवाहरूको, विशेष गरेर युवाहरूलाई फोकस गरेर चाहिँ आएको छ नि यो कार्यक्रम, अहिले सञ्चालन छ कि छैन यहाँहरूको वडामा?
हजुर हजुर, यो प्रधानमन्त्री हाम्रो वडामा सञ्चालन छ। यो प्रधानमन्त्री रोजगार कार्यक्रम फर्म पनि हाम्रो वडामा 700 जना बेसीले नै भर्नु भएको छ।
हजुर
अहिले पनि भर्खरै आएको छ, फेरि नयाँ थप गर्ने भनेर त्यसमा भरेर यहाँ चाहिँ उहाँहरूलाई रोजगार दिने त्यस्तो किसिमको अब युवाहरूलाई रोजगार दिने प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत अहिले हामी फर्म पनि भरिरहेका छन्।
हजुर
हामी उहाँहरूले फर्म भरेर हामीले अब यो 12 गतेभित्र फेरि नगरपालिका पठाएर त्यसपछि आउने कार्यक्रम, अब आउने कार्यक्रममा फेरि हामीले त्यसमा सरकारको जुन नीति छ, जुन प्रधानमन्त्री रोजगारको जुन नीति छ, त्यो अनुसारले हामीले फर्म भरे अनुसार हामीले यहाँ वडावासीलाई फर्म भरे अनुसार हामीले त्यो किसिमको काम रोजगार दिनेछौँ।
हजुर हजुर। अब थोरै हामी प्रशासन क्षेत्रको कुरा गरौँ, वडा कार्यालयको व्यवस्थापनका कुराहरू गरौँ। अहिले के छ, वडा कार्यालय आफ्नै निजी भवनमा रहेको छ, भाडामा, या के छ अवस्था अहिलेको, थोरै बताइदिनुहोस्।
यो निजी भवनमा।
आफ्नै निजी भवनमा छैन।
हजुर हजुर हजुर
त्यसपछि अब अनि यो वडा पालिकाहरूमा के देखिन्छ भने ठाउँ रूपमा कर्मचारीहरू नपुगिरहेको अवस्था हामी देख्छौँ होइन।
हजुर हजुर
यो प्रश्न म धेरै ठाउँमा गर्दै आइरहेको छु, किनभने यो धेरै ठाउँमा भएको समस्याहरू के त कतिपय ठाउँमा अब समाधान भएको देखिन्छ, त्यहाँ भएको पनि देखिन्छ र कतिपयमा छैन।
हजुर
हामीले चाहिँ एउटा करारमा नियुक्ति गरेर काम चलाइरहेका छौँ भन्ने गुनासोहरू गर्नुहुन्छ। यहाँको वाडा कार्यालयमा ठाउँ रूपमा सचिवज्यू आउनु भएको छ कि छैन?
हजुर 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 सचिव हुनुहुन्छ।
आउनुभएको छ, सचिव हुनुहुन्छ। के छ फाँटहरूमा प्रशासन सञ्चालन गर्ने क्रममा अलिकति त्यहाँ कर्मचारीहरू पर्याप्त मात्रामा छ कि छैन अध्यक्षज्यू?
हाम्रो यहाँ वडामा छैटौँ तहको सचिवजी हुनुहुन्छ, अनि त्यसपछि आएर एउटा पाँचौँ तहको, अनि एकजना चौथो तहको। हाम्रो यहाँ कर्मचारी टोटलमा अनि इन्जिनियर प्राविधिक एउटा हुनुहुन्छ। त्यसै गरी कार्यालय सहयोगी गरेर 6 जना कर्मचारी हाम्रो वडामा कार्यरत हुनुहुन्छ।
यहाँका नागरिकहरूलाई असहज भएको छैन, सहज रूपमा तपाईँहरूले काम गरिरहनु भएको छ नि उहाँहरूको नागरिकको मिलाएर।
यहाँका नागरिकहरूलाई सहज रूपमा वातावरण राम्रो किसिमको गरिरहनु भएको छ, राम्रो अहिले चलिरहेको छ।
अब यहाँ ठ्याक्कै भर्खरै 10 महिना जति भयो यो वाडा कार्यालयमा आएको छु भनेर भन्नुभएको छ। बिस्तारै अब योजनाहरू बनाइरहनु भएको छ होला होइन। अब यहाँ विशेष गरी उद्देश्य यहाँको, यहाँ वाडा अध्यक्ष भन्नुको उद्देश्य खास गरेर यो वाडामा के छ समस्या, त्यो समस्यालाई विशेष गरेर समाधान गर्नको निमित्त यहाँले जुन भिजन बनाउनु भएको छ नि दर्शकलाई पठाइदिनुहोस्।
हजुर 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 ठिक छ, धन्यवाद। हाम्रो यो वडामा त्यस्तो अब बजारको नजिक पनि पऱ्यो यो क्षेत्र होइन, त्यो कारणले यहाँ हामीलाई अलिकति पानीको, यो वडामा पानीको अलिकति समस्या, पानी ट्याङ्की चाहिँ भएको छ, तर त्यसमा अलिक सुचारू गर्न पहिले भएको अहिले सुचारूमा आएको छैन पानी। अब त्यसलाई मूल पानीलाई ध्यानाकर्षण गरेर खानेपानीको व्यवस्थापन त्यस्तै लिएर अनि तपाईँको स्वास्थ्यमा अलिकति यहाँ स्वास्थ्य क्लिनिक चाहिँ छ वडामा होइन, त्यसलाई अलिक व्यवस्थापन गरेर ल्याबसम्मको टेस्ट भएको भए यतै जनता यहाँका वासीहरू सबैलाई सहज नै हुने थियो होइन, हुन्छ।
हजुर
ल्याबको व्यवस्थापन गर्ने, स्वास्थ्यमा धेरै ध्यान दिने र शिक्षा अहिले यहाँ हाम्रो प्रावि 8सम्म छ होइन, त्यसलाई अलिकति जोड दिएर त्यसलाई हामीले अलिकति त्यसको स्तर बढाउने।
हजुर।
अनि यहाँ एउटा हाम्रो राप्ती इन्जिनियरिङ कलेज चाहिँ जुन यहाँ छ हाम्रो वडामा, त्यसले राम्रै यहाँ विद्यार्थी यहाँका जति पढ्ने विद्यार्थी यहीँ पढ्न सक्छ। स्वास्थ्य, शिक्षा र खानपानीको मूलधार, यसलाई हामी निरन्तरता।
यहाँ वार्ड अध्यक्ष हुँदै गर्दा एउटा आर्थिक वर्ष 2077-78 को बजेट पनि विनियोजन गर्न पाउनु भएको छ होइन? पहिलो एउटा बजेट भनौँ हजुरले विनियोजन गर्न पाउनुभयो, भर्खरै अब विनियोजन गर्नुभएको छ, के छ
हजुर, म आउनु भर्खरै हजुर हजुर विनियोजन, म आउनु बेला विनियोजन भइसकेको थियो, त्यसलाई म निरन्तरता कामलाई चाहिँ म निरन्तरता दिएँ।
न यो आर्थिक वर्ष अब भर्खरै 77-78 को बजेट त यहाँले
अब आउने यस।
विनियोजन गर्न पाउनुभयो नि, अस्ति भर्खरै विनियोजन गर्नुभएको छ यहाँहरूले।
हजुर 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 हजुर।
अब हजुरले आफ्नो हातबाट एउटा बजेट विनियोजन गर्न पाउँदै गर्दा, वाडाको बजेट विनियोजन गर्न पाउँदै गर्दा विशेष गरेर कुन कुन क्षेत्रलाई शीर्षलाई एकदमै ग्राह्यता दिएर यहाँले विनियोजन गर्नुभएको छ?
अहिले हामीले मान्यता भनेको स्वास्थ्यमा बढी हामीले जुन यो अहिले कोभिड विश्वभर फैलिएकोलाई ध्यानाकर्षण गरेर अहिले हामीले वडामा आएको बजेट जुन छ हामीले वडाले चलाउनु पाउने, त्यसमा स्वास्थ्यमा हामीले अलि बढी ध्यान दिएका छौँ। मान्छे स्वास्थ्य भए नै सब थोक हुने हो र त्यसलाई अरू चाहिँ हामीले अनि त्यसपछि लिएर अनि सिपमूलक कार्यक्रमहरू जो गत वर्ष हामीले थियो, तर हामीले यो कोभिड-19 कारणले गर्दा हामीले कुनै पनि कार्यक्रमहरू गर्न पाएनौँ।
हजुर
एउटा सिपमूलक कार्यक्रममा एउटा सिलाइ बुनाइ थियो महिलाको, त्यो गरियो।
हजुर हजुर।
त्यस साथसाथै एउटा कम्प्युटर युवालाई कम्प्युटरको थियो, त्यो दुईवटा चाहिँ गर्नु भ्यायौँ। अर्को बालमैत्री कार्यक्रम थियो, त्यसलाई हामीले अब गर्न भ्याएनौँ र भ्याएनौँ भन्दा पनि यो लकडाउन जुन समय आयो कोभिड-19ले गर्दा हामीले गएनौँ।
हजुर। एकदम।
त्यसलाई अब यदि समय राम्रो भयो होइन, विश्वमै नै यस्तो कोभिड-19 हामीले निर्मूल गर्न भयो भने चाहिँ हामी फेरि बालमैत्री कार्यक्रम निरन्तरता सञ्चालन गर्नेछौँ।
निरन्तर त्यसलाई सञ्चालन गर्नुहुन्छ।
अनि त्यसै साथसाथै अब स्वास्थ्य र अरू चाहिँ पूर्वाधारमा बाटाहरूमा र पक्की जस्तो ड्यामहरू सिँचाइको लागि, यहाँ सिँचाइको लागि पनि त्यसो ड्यामहरू गराएर हामी त्यो गर्ने।
हामी के पनि सुनाइमा, हामीलाई सुनाइमा आउँछ भने अध्यक्षज्यू, जस्तो कि अब स्थानीय तहको जति पनि छ पालिकाहरूमा, वडा पालिकाहरूमा एकदमै धेरै कम बजेट दिइन्छ, चाहे त्यो गाउँपालिका होस्, नगरपालिका, उपमहानगरपालिका होस्, त्यो महानगरपालिका होस्, वडापालिकालाई एकदमै थोरै बजेट दिने र त्यो थोरै बजेटबाट हामी विकास गर्न पनि कठिनाइ हुने भन्ने धेरै गुनासो आइरहेको हुन्छ। यहाँ पहिलोपटक एउटा यो उपनिर्वाचितबाट चाहिँ निर्वाचित भएर आउँदै गर्दा र पहिलो एउटा बजेट यहाँको हातबाट विनियोजन हुँदै गर्दा के कस्तो महसुस गर्नुभएको छ यहाँले? बजेट कस्तो एकदमै पर्याप्त आएको महसुस गर्नुभएको छ या एकदमै न्यूनतम कम कसरी मान्नु भएको छ यहाँले, कसरी लिनु भएको छ?
ठिकै भन्नुभयो। पहिलोपटक बजेट जुन बजेट आयो त्यसलाई विनियोजन गर्दा मलाई लाग्छ एक त यत्रो ठुलो वडामा अब धेरै टोलहरू हुन्छ, त्यसमा हामीले विकास हामीले चाहेर पनि अब बजेट चाहिँ कमै जस्तो कमै छ। हामीले त्यसलाई अब कसरी विनियोजन गर्ने एकदम गाह्रो, कता कता कुनमा गर्दा ठिक होला, यता गर्दा यता पुग्दैन।
हजुर।
अब स्वास्थ्यमा हाल्नु पऱ्यो, शिक्षामा राख्नु पऱ्यो, त्यस्तै पूर्वाधारहरू छन्, त्यस्तो किसिमको राख्दाखेरि बजेट चाहिँ अहिले झन् यो कोभिड-19ले गर्दा अलिक बजेट पनि घटेर आएको छ।
हजुर।
पहिले पहिले 1 करोड आउँथ्यो, अब अहिले चाहिँ त्यसमा पनि 10% घटेर अलिकति त्यस्तै आएको छ र बजेट अलि मेरो विचारमा अलिक कमै, हामीले त्यसलाई विनियोजन गर्न अलिक गाह्रो महसुस भयो जस्तो मलाई त्यस्तो किसिमको फिलिङ भयो।
हजुर। तर जतिको आउनुपर्ने त्यो चाहिँ आएको छैन होइन, त्यति पर्याप्त सन्तोषजनक छैन बजेटहरू अहिलेको पालिकाहरूमा।
हजुर
एउटा किनभने विकास गर्ने भनेको अब पालिका स्तरमै हो होइन, बस्तीहरूमा टोलहरूमा त्यहाँ कहाँ छ बाटो पुगेको छैन, खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका थुप्रै हेर्ने भनेको पालिकाले हो होइन, वडा पालिकाले हेर्ने।
हजुर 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 पालिकाले हो, हामीले यहाँ गर्छौँ। हामीबाट त्यसबाट हामीले बजेट विनियोजन गरेर जुन हामीबाट अब यहाँ नपुग बजेट हामीले अब यो गर्ने, जस्तो कलभर्ट कुनै ठाउँमा अब गराउनु पऱ्यो, त्यसमा कलभर्ट गराउँदा ठुलो कलभर्ट बनाउँदा तर खर्च बढी आउँछ। त्यस्तो किसिमको हाम्रो नपुग भएपछि हामीले यहाँबाट सिफारिस गरेर नगरपालिका अथवा प्रदेशबाट।
के छ पालिका जस्तो अब उपमहानगरपालिकाको चाहिँ उसमा कार्यपालिका सदस्य पनि यहाँ बस्न पाउनुहुन्छ, त्यहाँ मिटिङहरूमा स्ट्रङली अलिकति आवाजहरू उठाउने गरिरहनु भएको छ, यो सम्बन्धी केही थोरै?
हजुर, आवाज उठिरहेछ। अब सबै कुनै वडामा बढी कुनै वडामा कम भन्ने चाहिँ हुँदैन, सबैलाई निरन्तरता दिएर सबैलाई बराबर नै आउने हो बजेट चाहिँ। तर अब जुन बजेट हुन्छ पछि हामीले माग नगरपालिकामा कुनै बजेटहरू सिफारिस गरेर कुनै योजनाहरू त्यस्तो किसिमको अहिले नगरपालिकाबाट अनि प्रदेशबाट त्यस्तो किसिमको आइरहेको।
यहाँहरूको वाडा कार्यालयभित्रमा बढी मात्रामा अब कुन कुन जातिका मानिसहरू बसोबास गर्नुहुन्छ, अब उहाँहरूको अवस्था के छ हैन? यहाँ एउटा जनप्रतिनिधि भइसकेपछि सबैको हेर्ने एउटा दायित्व पनि हो हैन?
हजुर हजुर,
के छ अवस्थाहरू बुझिरहनु भएको छ आफ्नो वाडा कार्यालयभित्रका चाहिँ नागरिकहरूको अवस्था के छ?
नागरिकको अवस्था अहिले ठिकै छ। यहाँ सबै जातिहरू बस्नुहुन्छ, जस्तै पहाडी, अब छेत्री, बाहुन अनि चौधरी, अब दलित होइन, सबैहरू अनि सबै क्षेत्र सबै जातिहरू बस्नुहुन्छ। र टोल टोलमा घुम्दा लाई बुझ्दा सबै खुसी नै हुनुहुन्छ।
लगभग कति घर लगभग कति सय घर ढुरी जति हुनुहुन्छ यहाँहरूको वाडा कार्यालय?
लगभग हाम्रो यहाँ 40वटा टोल छ होइन। अब 40 टोलमा एउटा टोलमा कम्तीमा 50, कुनै टोलमा 30-35 घर होइन, त्यही समथिङ 2200-2300 समथिङ घर होला।
हजुर, 2200-2300 घरको चाहिँ त्यहाँको नागरिकहरू अवस्था यहाँहरूले हेर्ने गर्नुभएको छ दैनिक होइन?
हजुर, नागरिक, हजुर हजुर हजुर
अब अध्यक्षज्यू, 3 वर्ष कार्यकाल पुरा भइसकेको छ, अब 2 वर्ष कार्यकाल बाँकी छ, यहाँहरूले अब गर्नुपर्ने धेरै छ होइन?
हजुर
अब जसरी यो वाडा एउटा ठगिएको वाडा पनि हो, जसले निरन्तर एकजना व्यक्तिलाई पाउनुपर्ने, तर पनि ठिक छ हजुरलाई पाएको छ पुनः होइन? तर अबको कार्यकाल 2 वर्षको कार्यकालमा म यो गर्छु भनेर चाहिँ एउटा भिजन त बनाउनु भएको छ होला, प्लान योजनाहरू बनाइरहनु भएको छ, के छन् ती प्लानहरू योजनाहरू सरसरी हाम्रो दर्शकलाई बढाइदिनुहोस् न अध्यक्षज्यू।
हजुर। अबको 2 वर्षको जुन छ, जुन यसमा जुन पहिलेको हाम्रो स्वर्गीय लक्ष्मीप्रसाद बुढाजी हुनुहुन्थ्यो, उहाँका पनि कुनै उहाँका योजनाहरूलाई समेटेर उहाँको जुन भिजन थियो उहाँको योजनालाई पनि समेटेर उहाँले गर्न खोजेको कुनै बाटाहरू होला, त्यसमा पनि मैले उहाँलाई पनि समेटेर खानेपानीदेखि लिएर अहिले हाम्रो यहाँ वडामा ल्यान्डफिल साइट छ, डम्पिङ साइट छ यहाँ। त्यसमा एउटा ल्यान्डफिल साइटको ग्यास प्लान्टको जुन सञ्चालन भइरहेको छ त्यो अब यो लकडाउनले गर्दा सुरु हुनु पाएको छैन। अब केही यो वर्षभित्र हुन्छ होला, यो वर्षभित्र सञ्चालन भएपछि त्यो हामीले जुन फोहोर फाल्छौँ त्यो फोहोरबाट हामीले त्यो ग्यास उत्पादन गरेर अनि त्यस पाइपलाइनबाट अनि उसको जनतामाझ हामीले त्यो पुर्याउने एउटा त्यो पनि छ।
ग्यासहरू पुर्याइदिने होइन?
हजुर हजुर। अनि त्यसमा अनि खानेपानीको मेन भने खानेपानीको समस्या, खानेपानी यो 2 वर्षभित्र अन्तर्कालमा खानेपानीको जनतामाझ पुर्याउने र स्वास्थ्यलाई अलिकति ध्यान दिएर यसमा ल्याबको एउटा व्यवस्थापन गरेर जनतालाई सुविधा, यहीँ नै सुविधा होस् भन्ने एउटा त्यो एउटा लक्ष्य रहेको छ।
हजुर।
यसमा अनि बाटाहरू छन् धेरै नै। यहाँ हाम्रो ग्रामीण क्षेत्रमा अलिकति बाटाहरू अलि त्यसलाई कुनै कालो पत्रेलाई सडकदेखि जोड्ने लक्ष्यहरू त्यस्तै किसिमको र जनतालाई युवालाई रोजगारको किसिमको तालिमहरू, सिपमूलक कार्यक्रम जस्तो कुनै कार्यक्रम सिपमूलक कार्यक्रम गराएर जो तालिम लिएर त्यसले अगाडि शिक्षा दिनु पाओस् र स्कुलहरूमा शिक्षा बच्चाहरू बालबालिकाहरूलाई हामीले राम्रो शिक्षा दिन सक्यौँ भने त्यसलाई हामीले गर्नेछौँ भन्ने गर्नेछौँ।
हजुर। अब त्योसँगै अलिकति यहाँको वाडा कार्यालयभित्रमा कृषि क्षेत्रलाई अलिकति ग्राह्यता दिनुपर्ने देखिन्छ। कृषि क्षेत्रको अवस्था के छ एकदमै
हाम्रो यहाँ वडामा कृषि
क्लियर बढाइदिनुहोस् न। कृषिको अवस्था।
कृषिको अवस्था राम्रो छ। हामी कृषिलाई पनि मध्यनजर गरेर हाम्रो कृषि यता हाम्रो यहाँ मौरी पालन पनि यही छ होइन, मौरी पालन छ त्यसमा, त्यसपछिदेखि लिएर यहाँ अनि टमाटर तरकारी खेतीहरू अनि कृषि पालनलाई धानहरू उत्पादनहरू राम्रो छ।
हजुर हजुर
यसलाई पनि मध्यनजर गरेर कृषिलाई पनि कृषि हामीले त्यसलाई बोरिङ एउटा त्यहाँ बोरिङ धसेर त्यसलाई कृषिलाई मध्यनजर गरेर कृषिलाई पनि व्यवस्थापन।
हजुर हजुर त्यसलाई पनि व्यवस्थापन गर्नुहुन्छ होइन। वन वातावरण संरक्षणलाई पनि संरक्षण पनि गर्नुपर्ने देखिन्छ।
हजुर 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 हजुर
सँगसँगै यहाँको वाडा क्षेत्रभित्रमा के छ क्रसरहरू उद्योग, त्यसपछि बालुवा प्रशोधनहरू गर्नलाई खुलेका हुन्छन् नि यता, ती उद्योगहरू छन् कि छैनन् अहिलेको अवस्थामा?
हजुर हजुर।
के छ उनीहरूको अवस्था छन् भने?
हाम्रो वडामा क्रसर जुन यो जुन बाटो हाम्रो बनिरहेको छ उता अहिले यो हाम्रो पिचदेखि कालोपत्रेमाथि दह जोड्ने बाटो जुन बनिरहेको छ, अनि एउटा यो हाम्रो सर्रादेखि धर्ना जाने बाटो जो सम्पन्न भयो कालोपत्रे, एउटा बरिबट्टाको बाटो बनिरहेको छ, त्यसमा एउटा कर्सर छ यहाँ,
हजुर,
त्यही जुन उसैले त्यहाँ कर्सर छ, त्यही कर्सरबाट नै तिनी कार्यहरू कामहरू विकासका कामहरू भइरहेको छ।
पर्याप्त पुर्याइरहेको छ होइन।
हजुर, पुर्याइरहेको छ, एउटा कर्सर छ।
सामुदायिक वनहरू छन् कि छैनन् अध्यक्षज्यू यहाँको वडाभित्र?
सामुदायिक वनहरू छ,
के छ अवस्था, के छ सक्रिय निष्क्रिय?
सामुदायिक वनको त्यसमा हामीले त्यसलाई निरीक्षण निरन्तरता त्यसलाई संरक्षण भइरहेको छ। अनि यहाँ ड्यामहरू पनि छ, त्यसबाट लिफ्ट सिँचाइ गरेर हामीले त्यसको सिँचाइको लागि पनि प्रयोग गर्न अब योजनाहरू बनिरहेको छ।
धार्मिक तथा पर्यटन स्थलहरू पनि बनाउनु पर्ने देखिन्छ होला यहाँ वाडाहरूमा। त्यस्तो चाहिँ रमणीय वातावरण भएको यहाँहरूले चाहिँ भोलिका दिनहरूमा होइन एउटा पर्यटक स्थल बनाउने जस्तो केही जग्गाहरू छन् छैनन् अवस्था अहिले?
हाम्रो यहाँ पर्यटक स्थल जग्गाहरू अहिले हाम्रो करुती डाँडा भन्ने छ, त्यहाँ अहिले हाम्रो त्यहाँ धेरै नै जग्गाहरू प्रशस्त खाली भएको, त्यसमा हाम्रो अहिले नै अब काम सुरु हुँदैछ।
हजुर
फुटबल ग्राउन्ड त्यसमा ठुलो अब योजना थपन भयो होला, फुटबल ग्राउन्ड देखि लिएर अनि त्यसपछि स्विमिङ पुलको एउटा प्रोजेक्ट एउटा जुन परेको छ जुन प्रदेशदेखि
हजुर।
त्यो अहिले सुचारू हुनेवाला छ।
संवादको हामी अन्त्यतिर छौँ अध्यक्षज्यू। यहाँलाई मैले सोध्न भुलेका र यहाँले चाहिँ केही भन्न चाहनुभएका त्यस्ता छन् भने अन्त्यमा राख्न सक्नुहुनेछ आफ्नो भने।
हस् त, धन्यवाद। अहिले जुन यो विश्वभर फैलिएको कोभिड-19 को महामारीमा हामी जुन सबै हामी लडिरहेका छौँ, यसमा म के भन्न चाहन्छु सबै वासीहरूलाई, अहिले जुन पछिल्लो चरणमा जुन अहिले यो विश्वभर फैलिएको कोभिड-19 महामारी जो अहिले धेरै नै बढी फैलिएको अवस्थाले यसबाट बच्न सचेत रहनुहोला र आफ्नो अति आवश्यक काम परे बाहिर निस्किने, हिँडडुल बजारतिर जाने होइन भने आफ्नो घरमा बसी सबैलाई आफ्नो टोल टोलमा जानकारी गराई सचेत रहन र अरूलाई पनि सचेत गराउन आग्रह गर्न चाहन्छु।
हजुर
र अन्त्यमा जुन हजुरलाई यो राप्ती दर्पण टेलिभिजनलाई जुन आएर मलाई दुई चार शब्द बोल्न दिएकोमा हजुरलाई धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
हजुर, अमूल्य समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू।
हस् त, धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो घोराही उपमहानगरपालिकाको वडा नम्बर 16 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व तारा बहादुर डिसी सर हुनुहुन्थ्यो। उहाँसँग संवाद गरिसकेका छौँ। उहाँ उपनिर्वाचित निर्वाचनबाट चाहिँ एउटा निर्वाचित भएर जनप्रतिनिधि रूपमा यस वाडाको वडा अध्यक्ष बन्नुभएको छ। यसअघिका वडा अध्यक्ष हुनुहुन्थ्यो लक्ष्मी प्रसाद बुढा, जो जसले चाहिँ बनाएका योजनाहरूलाई नै मैले निरन्तर दिनेछु र आगामी मेरो छुट्टै विशेष गरेर खानेपानी, यहाँको चाहिँ बजार लगायत शिक्षा स्वास्थ्यलाई नै र कृषिलाई ग्राह्यता दिएर अघि बढ्नेछु भनेर उहाँले भनिसक्नु भएको छ। जसरी चाहिँ उहाँले आफ्नो योजनाहरू बनाइरहनु भएको छ, जुन योजनाबाट अगाडि बढिरहनु भएको छ, उहाँको योजनाहरू क्रमशः अघि बढ्दै सफल हुँदै जाउन्। हामी हाम्रो राप्ती दर्पण टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक शुभकामना दिन चाहन्छु र हामी निरन्तर राप्ती दर्पण टेलिभिजनको यो साप्ताहिक कार्यक्रम जनआवाजमा रहेका छौँ। जनआवाज कार्यक्रममा हामी विभिन्न पालिकाहरूमा गएर त्यहाँका जनप्रतिनिधिज्यूहरूसँग संवाद गरिरहेका छौँ र 3 वर्षको कार्यकालमा गरेका कार्यहरूको समीक्षा गर्दै हिँडिरहेका छौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र यति भन्दै विश्वमा यतिखेर महामारी रूपमा फैलिरहेको छ कोरोना भाइरस कोभिड-19ले एकदमै लाखौँको ज्यान लिइसकेको छ भने अब लगभग करोडौँको हाराहारीमा सङ्क्रमित रहेका छन् भने हाम्रो देशको हकमा यतिखेर सयौँले ज्यान गुमाइसकेको छ र हजारौँ सङ्क्रमित रहेका छन्। र तपाईँहरू पनि सुरक्षित रहनुहोला। पक्कै पनि वाडा अध्यक्षज्यूले सन्देश दिइसक्नु भएको छ। सम्पूर्ण यो वाडावासीहरूले यदि यो हाम्रो संवादलाई हेरिरहनु भएको छ भने अध्यक्षज्यूको सन्देशलाई नै यहाँहरूले चाहिँ पछ्याएर अघि बढ्नुहोला भन्न चाहन्छु। आफू सुरक्षित रहनुहोस् र अरूलाई पनि सुरक्षित राख्नुहोस् भन्दै आजलाई भने उहाँलाई विशेष धन्यवाद दिँदै अर्का अतिथिसँग अर्को संवादमा जुट्ने बाचाका साथ म कार्यक्रम प्रस्तुता मेहुल पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। तपाईँ निरन्तर राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।